ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। राम नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अखण्ड अविनाशी अद्वितीय भगवान नारायण साथै मेरा आचार्य चरणमा मंगला शासन साष्टाङ्ग प्रणति गर्दै दर्शकबिन म हजुरहरूका समक्षमा श्री राम गीताका प्रसङ्गलाई अगाडि बढाउँदै आज 38औं भागमा भगवान रामजीले आफ्ना भाइ लक्ष्मणजीलाई त्यो दिव्य उपदेश दिइरहनु भएको छ, जसमा सत्य आत्माको दिव्य ज्ञान हामी सुनिरहेका छौँ। र दर्शकबिन, यहाँ भगवान रामजीले लक्ष्मणजीलाई सम्झाउँदै भन्नुहुन्छ, यदन्यदन्यत्र विभाव्यते भ्रमा दध्यासमित्याहुरमुं विपश्चितः असर्पभूते हि विभावनं यथा रज्ज्वादिके तद्वदपि स्वरे जगत। यसरी भगवान भन्नुहुन्छ, हे लक्ष्मण, यत जो पूर्व प्रसङ्गलाई बोध गराउँदै यत भनेको जो सत्यको विपश्चितः जो ज्ञानी जनहरूले भन्नुहुन्छ, भ्रमात भनेको भ्रमद्वारा, भ्रमको कारणले विभाव्यते जो देखिन्छ। के देखिन्छ त भन्दाखेरि अन्यत, अन्यत अरू कुनै वस्तुमा, अन्यत्र कुनै स्थानमा, कुनै वस्तुमा कुनै चिज देखिनु, एक वस्तुदेखि अर्को वस्तु देखिनु, एउटा वस्तुमा अर्को वस्तु देखिनु, यो विषयलाई बोध गराउँदै भन्नुहुन्छ। त्यही विषयलाई, त्यही स्थितिलाई ज्ञानीहरूले अध्यासम भन्नुहुन्छ। यो अध्यासमको अर्थ चाहिँ के हो त भन्दाखेरि यो अध्यासमको अर्थ हो आरोप हुनु, हैन? आवरणद्वारा, आवरण भन्ने अर्थ लाग्दछ, आवरण कुनै वस्तुलाई ढाकिनु, यस्तो अर्थ हुन्छ। अनि मिथ्या आविष्कार हुनु, यो विषयलाई बोध गराउँछ अध्यासम भन्ने शब्दले। त्यसै कारणले यहाँ यही भन्नुहुन्छ, जो भ्रम, अध्यासम भनेको भ्रम पनि हो। यहाँनिर भन्नुहुन्छ कि यो जुन भ्रम छ नि, त्यो भ्रममा नै हामी यो संसारमा भ्रमित भइरहेका छौँ। यसरी बुझाइरहनु भएको छ, आरोप प्रत्यारोप भइरहेका छौँ। भन्नुहुन्छ असर्पभूते, साप नभएको स्थानमा पनि, बुझौँ है त, यहाँ स्थानमा साप नभएको जग्गामा पनि, हैन, अहि विभावनम, साप नै देखिनु, साप नभएको स्थानमा पनि साप देखिनु, यही नै भ्रम हो। जुन जग्गामा केही वस्तु देखिन्छ तर त्यसमा त्यो वस्तु जुन वस्तु छ त्यही वस्तुलाई नजानेर हामी अर्कै वस्तु देखिनु नै भ्रम हो। यहाँ यही सम्झाउँदै भन्नुहुन्छ, रज्वादिके, रज्वादिके डोरी आदिमा, अन्ध्यारो समयमा त्यो स्थानमा त्यो डोरीमा अभिविभावनम, त्यो सर्पको भान हुनु, यो नै भ्रम हो, यही नै अध्यासम हो भनेर ज्ञानी जनहरूले आहु भन्नुभएको छ। र यस्तै गरेर भन्नुहुन्छ, यथा जस्तै प्रकारले डोरीमा सर्पको भ्रम भए जस्तै, त्यस्तै तद्वत ईश्वरे जगत, यहाँ यही अर्थको रूप दिँदै हुनुहुन्छ। त्यसै गरी पनि ईश्वरे त्यो परमात्मामा जगत यो संसार भ्रान्त्या भ्रमको कारणले विभाव्यते प्रतीति भइरहेको छ। त्यसै कारणले हामी भन्छौँ नि, हामीहरूलाई त ईश्वरले यस्तो गर्नुभयो, ईश्वरको यस्तो भयो, ईश्वरै रहेनछ। कहिले हामीहरूलाई दुःख पर्दा यही भन्छौँ, ईश्वरै रहेनछ। हामीहरूले जहाँ पनि ईश्वरलाई कोस्ने गर्छौँ। किन? किन भन्दाखेरि हामीहरूलाई भ्रम छ नि त, यो संसार मिथ्या हो, केही क्षण पछाडि सम्पूर्ण विषय वस्तुहरू ध्वस्त भएर जान्छ, बिग्रन्छ, फेरि त्यही सृजना हुन्छ, फेरि बिग्रन्छ। तर पनि हामी त्यसैलाई नै ईश्वरको नै रूप देख्दछौँ। त्यही भएर यो हाम्रो जुन आत्मा छ त्यो आत्मामा हामीहरूले दुःख प्रकट गर्दछौँ। हामी यही भन्छौँ, आत्मा दुख्यो भन्छौँ नि। यस्तो विषय वस्तुहरू हामी भन्ने गर्दछौँ जो यो अध्याभ्यासको कारणले हो। जस्तै प्रकारले कुनै पनि होटलमा जाउँ या कहीँ पनि हामीहरूले देख्न पाउँछौँ नि, अहिले धेरै धेरै जग्गा देख्न पाइन्छ, जस्तै स्टेसन उदी पनि देख्न पाइन्छ कि कुनै पनि कार्य रिमोटद्वारा हुँदैछ। त्यो व्यक्ति गइरहेको छ, कार्य गरिरहेको छ, सम्पूर्ण विषयवस्तुहरू देखिरहेका छौँ हामी, जस्तै व्यक्तिले कार्य गरिरहेको छ, तर त्यो छेउमा गएर हामीहरूले बुझ्न जाँदा त्यो त रिमोटले काम गरिरहेको देखिरहेका हुन्छौँ। त्यसलाई जति हामीहरूले दियौँ त्यति नै मात्रै गरेको हुन्छ, तर त्यो छेउमा गएपछि मात्र थाहा हुन्छ, हामीहरूले परबाट त्यो कुनै पनि थाहा हुँदैन। त्यस्तै प्रकारले यहाँ पनि अँध्यारो समयमा डोरीमा सर्प देखिन्छ, त्यो ती छेउमा गएपछि मात्र त्यो सर्प होइन भन्ने बुझिन्छ। तर त्यही विषयलाई यहाँ बोध गराउँदै राम भन्नुहुन्छ, हे लक्ष्मण, जब आत्मालाई जानिसके पछाडि यो संसार मिथ्या छ भन्ने बुझिन्छ, त्यो आत्मालाई चिन्नको लागि त्यो नजदिक पुग्ने प्रयास गर्नुपर्दछ भनेर भन्नुहुन्छ। यसरी रामजीले लक्ष्मणजीलाई सम्झाइरहनु भएको यो भाग पनि हजुरहरूका समक्षमा पस्कँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ, साथै प्रश्न पनि गर्नुहुनेछ र सबैले जय श्री राम लेख्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै अर्को भागमा फेरि भेटौँला। जय श्रीमन्नारायण।